मराएर र बोही भित्र हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो साटो। गाउँ बस्ती पहाड तराई, झरना झैँ बग्छु स्वाभिमानमा भराई।
हेलो साथीहरू, good afternoon and welcome back new episode of Manang ride. अहिले हामी छौँ ढाकामा। यो होटेलमा हामी बस्यौँ, खाना खायौँ, बिहान पनि खाना खायौँ, माथि आइस लेक गएर आएका हौँ। त्यो एपिसोड हेर्नुभयो होला। न्यू एपिसोड अब यहाँबाट हामी जाँदैछौँ ब्लू लेक। ब्लू लेक यो बाटो थोरै तल जाने हो। ब्लू लेक यो एपिसोडमा म तपाईँहरूलाई एक्सप्लोर गर्छु। मसँग हुनुहुन्छ टन्नै दाजुहरू, दाजु नै दाजुहरू हुनुहुन्छ, रेन्जो दाजु लगायत अनि राइडर किरु here. अनि अब लाग्दैछौँ, मोज गरिरहेछौँ, रमाइलो गरिरहेछौँ हामीले। ल हामी चाहिँ यहीँ बसेका हौँ, Manji lodge trekkers bakery Bhraka. Jeep service, horse, porter, bike, helicopter सब छ यहाँ। ओके लागौँ ल। यहाँबाट थोरै तल जानुपर्ने हुन्छ। टाइम अब 2:54, 2 बजेर 54 मिनट गयो। लास्ट हावा चलिरहेछ।
चढ्छु पाखा पखेरा छेउमै बस्छु, लाली गुराँसको जङ्गलसँगै घाममा पोलिन बताससँग रम्छु। सहरको कोलाहल टाढा राखेर कुराहरू सिक्छु गाउँ भाकाहरूबाट। बुढाबुढीको अनुभव, बालकको हाँसो, त्यही भेटिन्छ जिन्दगीको मूल नासो।
मनाङ मर्स्याङ्दी नदी तरेर
मराएर र बोली भित्र हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो साटो। गाउँ बस्ती पहाड तराई, झरना झैँ बग्छु स्वाभिमानमा भराई।
गजब छ। एप्पल स्याउ टिप्ने काम भइरहेछ यसरी क्रेटमा, रातो स्याउ। अगाडि बढौँ। दाइ यो ब्लू लेक कताबाट जाने हो? ब्लू लेक ए यहीँ अगाडि हो। हस्, thank you. सब्जी फार्महरू ठुलो रहेछ ल। ओहो, यहाँ पनि कडा छ, कडा। हावा चाहिँ भित्रै छिर्ने गरी परेको छ ल। यही बाटो होला ल। ठ्याक्कै यो एप्पल फार्म, यो एउटा पोखरी जस्तोबाट मासतिर हो जस्तो लाग्यो। यहाँनिर एउटा लेक जस्तो छ अनि एप्पल फार्म छ, बोर्ड केही छैन। यहाँबाट माथि जानुपर्छ ब्लू लेकका लागि। हिमाल चाहिँ सही देखिया छ। हामी रेन्जो दाईलाई कुर्दैछौँ। यो डाँडामा चाहिँ खतरा खाएको त्यो पानी थोरै पर्छ नि त, अनि चिर्दा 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 थोरै थोरै खोलेर यस्तो बनाएर राखेको छ। रेन्जो दाई आइसक्नुभयो, तिनजना सँगै जाउँ भनेर हामीले कुरेको। अब लागौँ, धेरै टाढा छैन तर लेक चाहिँ दामी छ। केटाहरूले धुलो चाहिँ सही उडाउँछन्। ओ my God, खतरा छ त एटमोस्फियर त यहाँ त। मान्छे मान्छे नि, कति हो कति हो। म चाहिँ धुलो उड्छ भनेर यता यता हिँडेको है, उतै ग्याप राखेको, खतरा धुलो उडिरह नि। ओ my God, हैट,
रमाउँछु लेख्छु कहानी, खोज्छु संस्कारमा छुटाउँछु पानी। कति इतिहास कति कथा बाँकी, शब्दमा बाँच्छु बनाउँछु सङ्गीत साखी।
कडा यार कडा।
सिकाइ नै कर्म घुमाइ नै कर्म, नेपाली माटोको छ स्पर्श हरेक कर्म। क्यामेरा साथ कलम मेरो हात, अझै कति ठाउँ हेर्न बाँकी छ बाँकी रात। सपना म नेपाल चिनाउने, स्वदेशमा संसार घुमाउने।
रेन्जो दाई के हो यो?
जहाँ पुग्छु मुस्कान छोड्दछु, त्यो दूरको नाम मनमा जोड्दछु।
यो
म राइडर बोही विदुर, हिँड्छु खुला बाटो। नेपाल मेरो नक्सा, यात्रा मेरो साटो। गाउँ बस्ती पहाड तराई, झरना झैँ बग्छु स्वाभिमानमा भराई।
अहिले हामी आइपुग्यौँ ब्लू लेक। हामी ठ्याक्क त्यो ढाकाबाट थोरै 4-5 मिनटको राइडमा यहाँ आइसक्छौँ होइन हामी। अनि तपाईँहरू चाहिँ बाटोबाट आउँदै हुनुहुन्छ भने बाटोमा एउटा पोखरी आउँछ, त्यो पोखरीबाट माथि आउनु हो भने ब्लू लेक हो। लेक चाहिँ कडा छ होइन। अब हिमाली ठाउँमा लेक भनेको सानो हुन्छ, हामी तराईतिर पहाडतिर पोखरीहरू देखिरहेकोलाई त्यही पोखरी बराबरको लेक हुन्छ यो होइन। तर कलर चाहिँ एकदम खतरा छ होइन, निलो कलर छ, बिचमा एउटा ढुङ्गा पनि रहेछ। यो खास गरी यता धेरै बसोबास गर्ने, मनाङमा धेरै बसोबास गर्ने भोटे समुदाय अनि त्यस तिब्बती भोटे समुदाय र गुरुङ जातिहरूको एकदमै आस्थाको केन्द्र हो यो ताल चाहिँ। यहाँ हाम्रो तिनवटा पहाडी उडानहरू हामी देख्न सक्छौँ। पहाडी उडानहरू काठमाडौँबाट लामो उडान भरेर यहाँ अहिले ल्यान्ड भइरहेका छन् पहाडी उडानहरू। एउटा पाइलट यहाँ हुनुहुन्छ, पाइलट रेन्जो, उहाँको यो जहाज चाहिँ खतरा छ। This is my Bibani. मलाई गजब लागेको यो तालको भ्यू, निलो ताल होइन, यस्तो ठाउँमा यो गजब लागिरहेछ मलाई। हावाले हल्का हल्का छाल दिइरहेछ, शान्त छ, आनन्द मनोरम वातावरण छ। यो ताल आफैमा अद्भुत राम्रो त छ, तर यसको 360 भ्यू जुन छ, पारितिरको त्यो माटोको डाँडाहरू, त्यसपछि माथि माथिका चट्टाने डाँडाहरू, त्यसपछि यता एउटा हिमाल छ, त्यसपछि यो रुखहरू भएको हरियाली भएको डाँडा, त्यसपछि माथि हिउँै हिउँ भएको डाँडा, गजब गजब। यसको 360 भ्यू चाहिँ कडा लाग्यो।
यो मन म त तिमीलाई नै दिन्छु, मेरो पहिलो माया तिमीलाई नै दिन्छु। सुन है मेरो कुरा, म तिमीलाई।
यहाँ छ यस्तो ताल, निलो कलरको पानी भएको। अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यता छ जङ्गल, यता फोटो सेसन भइरहेछ हाम्रो दाजुहरूको। अनि यो जङ्गल, यो हिमाल र यो ताल, यो पर्यावरणीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण ठाउँ हो। यहाँ पाइने विभिन्न किसिमका चराचुरुङ्गीहरू होइन, यो हिमाल, जङ्गल र तालको सन्तुलनले यसलाई थप दिगोपन बनाउन र बायोडाइभर्सिटीलाई सन्तुलनमा राखिरहन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। एकचोटि ताललाई मजाले राउन्ड लाउनु मिल्ने रहेछ, मेरो छाया देखिएको छ यहाँ, बाइकमा राउन्ड लगाऊँ। ओहो क्या सही हावा चलेको, कडा देखियो यताबाट। यसको आउटलेट यता रहेछ ल, पानी जाने ठाउँ। हेट, यो बनाएको देख्न सक्छौँ हामी। यसको स्टेसन यता रहेछ ल। ओहो यताबाट सही देखिँदैछ ल। यो भ्यू चाहिँ बबाल छ ल। यता हिमाल छ, हरियाली छ, यहाँ हिमाल छ। तर बिहानमा भयो भने हिमालमा टक्क घाम पर्छ अनि हिमालको छाया पर्छ यहाँ।
सिधै यहाँ हिमाल चाहिँ घाम लागिरहेको छ यताबाट। दामी छ दामी, ल गजब छ। यसको चारैतिरबाट भ्यू हेरेर इन्जोय गर्न सकिन्छ हामी। कडा लाग्यो, अब एक राउन्ड लगाऊँ अझै।
One eternity later.
यो हो भाक्राभन्दा तल रहेको एउटा सानो पोखरी, क्रिस्टल क्लियर पानी छ। अनि यो पारीको यो डाँडो छ, यो डाँडाको वाटर इमेज चाहिँ यहाँ देखिएको छ। ल गजब मनमोहक दृश्य छ। ल सानो पोखरी अनि खतरा रिफ्लेक्ट देखिया। यसको अपोजिटमा छ ब्लू लेक। हामीलाई ब्लू लेकको हिजो इभिनिङ सर्टले पुगेन, हामी हिजो इभिनिङमा एक्सप्लोर त गऱ्यौँ, इभिनिङ सर्ट पनि राम्रै आएको थियो होइन। तर अब मर्निङ भ्यू कस्तो हुन्छ ब्लू लेकको त्यो हेर्नको लागि जाँदैछौँ। यसको तल साइडमा छ एप्पल फार्म, पुरै एप्पल फार्म छ। ब्लू लेक चाहिँ यहीँ माथि हो, जताबाट छिर्दा पनि हुन्छ, बाटै बाटो यता त। ब्लू लेकको मर्निङ भ्यू हेर्नु होला। यहाँनिर एउटा खतरा यो हिमालको रिफ्लेक्ट आउँछ, आउनुपर्ने हो। चिन्दी लेक भन्दो रहेछ, चिन्दी लेक। तर ताल एकदम निलो हुने भएको भएर सबैको जनमानसमा ब्लू लेक भन्ने सजिलो पहिचान बनेको छ। हामी उताबाट छिरेका थियौँ हिजो चाहिँ, अझ यता तलबाट।
यो मन मुटु तिमीलाई नै दिन्छु, मेरो पहिलो माया तिमीलाई नै दिन्छु। सुन है मेरो कुरा, म तिमीलाई के भन्छु, तिम्रो लागि म त जान पनि दिन्छु।
यो हो ब्लू लेकको मर्निङ भ्यू, यस्तो देखिया बाइकबाट, गजब छ गजब।
पहिलो माया मेरो तिमी,
ल दामी दामी।
सधैँ तिमी मेरो तिमी, यो जीवन तिमीलाई अर्पण, सधैँ तिमी मेरो तिमी।
तिम्रो आँखामा मेरो संसार देख्छु, तिम्रो मुस्कानमा मेरो जीवन देख्छु।
ब्लू लेकको बिहानको दृश्य पनि एकदम रोमाञ्चक रहेछ। यो हिजोकै भिडियोमा मैले एड गर्छु, तपाईँहरू चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट भ्यू देख्न सक्नुहुन्छ यहाँ होइन। टाइम मिल्यो भने यता मनाङतिर बस्दाखेरि सट्ट मनाङबाट 10 मिनटको राइडमा यहाँ आइपुग्न सक्नुहुन्छ। आएर हेरेर चट्ट इन्जोय गर्नुहोला।
सुन है मेरो कुरा, म तिमीलाई के भन्छु, तिम्रो लागि म त ज्यान पनि दिन्छु।
यो हो ब्लू लेकको मर्निङ भ्यू, दामी देखेको रहेछ ल। बिहानमा छुट्टै दृश्य छ, नजरा छ ल, क्लियर छ।
पहिलो माया मेरो तिमी, सधैँ तिमी मेरो तिमी। यो
ओके साथीहरू, यो हो पछाडिको ब्लू लेक होइन। कस्तो लाग्यो ब्लू लेक होइन तपाईँहरूलाई? ब्लू लेकको भिडियो, यो भ्यू होइन एकदम मलाई रमाइलो लाग्यो। भिडियो कस्तो हुन्छ त तपाईँहरूले हेरेर कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुन्छ। मनाङ राइडमा हामी यसरी नै एक्सप्लोर गरिरहेछौँ, दामी छ। तपाईँहरू पनि एकचोटि मनाङ राइडमा यहाँ चाहिँ बस्नै पर्छ, तिलिचो जाँदा पनि यो बाटैमा पर्छ। त्यही हो, च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु। अर्को भिडियोमा फेरि भेट हुनेछ, तबसम्मको लागि राइडर कोही बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.
संसारको कुरा नगरा, तिमीलाई म कहिले छोड्ने छैन, तिम्रो साथमा सधैँ हुनेछु।
यो माथि देखिरहेको 7455 मिटरको गङ्गपूर्ण हिमाल हो भने यसकै काखमा रहेको त्यसकै गङ्गपूर्ण हिमालको ग्लेसियर पग्लिएर आएर बनेको गङ्गपूर्ण हिमनदीबाट आएर बनेको चाहिँ यो गङ्गपूर्ण ग्लेसियर लेक हो।
तिमीलाई म कहिले छोड्ने छैन, पहिलो माया